नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी लग्न भनेको के हो भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ। हरेक शुभ साइत अथवा शुभ कार्य जस्तै विवाह, व्रतबन्ध, शिलान्यास लगायत विभिन्न कार्यहरू गर्नका लागि निश्चित समयको आवश्यकता हुन्छ। राशि अनुसार कुनै पनि कार्यको लागि शुभाशुभ हुने कुरा ज्योतिष शास्त्रमा वर्णन गरिएको छ। यहाँ समयको अर्थ राशि भन्ने हो। घडीको समय जसलाई हामी घण्टा मिनेटमा नाप्ने गरेका छौँ आजभोलि, त्यसलाई घडी पला जसलाई इष्टकाल भनिन्छ, इष्टकाल बनाउँछौँ र त्यो घडी पलालाई लग्न बनाएर राशिमा परिवर्तन गरिन्छ। त्यो हामी बिस्तारै सिक्दै जानेछौँ। त्यसै गरी चिना बनाउँदा पनि लग्नको गणना पहिलो कार्य हो। त्यसैले पनि लग्न भनेको के हो भनेर बुझ्नु अत्यन्तै आवश्यक र महत्त्वपूर्ण छ। विषयमा प्रवेश गर्नु अघि यदि हजुरहरू पहिलोपल्ट हाम्रो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि थिच्न नभुल्नुहोला। हामीले पहिलो भिडियोमा नै बताइसक्यौँ राशि भनेको काल्पनिक तारापुञ्जहरू हुन् जो स्थिर रहन्छन् भनेर। त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ देखाइएको सजेसनमा थिचेर पनि तपाईहरू हेर्न सक्नुहुन्छ। हामी तल डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखिदिनेछौँ। पृथ्वीले आफ्नै कक्षमा घुम्ने प्रक्रिया जसका कारण दिन अनि रात हुन्छ, त्यसैको आधारमा राशिको परिकल्पनाले लग्न बन्छ। हामीलाई थाहै छ पृथ्वीले सूर्यलाई घुम्छ जसका कारण महिना ऋतु परिवर्तन हुन्छ। त्यसैगरी आफ्नो कक्षमा घुम्दा दिन अनि रात हुन्छ। पृथ्वीमा अथवा पृथ्वीले अन्य विभिन्न प्रकारका मुभमेन्ट तथा रोटेसनहरू पनि देखाउँछ, तर आज हामी केवल पृथ्वीले आफ्नै कक्षमा गर्ने दैनिक परिक्रमाको विषयमा मात्र चर्चा गर्नेछौँ। हामीलाई थाहै छ एक अहोरात्रमा दिन अनि रात गरेर 24 घण्टामा पृथ्वीले आफ्नै कक्षमा एक चक्कर लगाउँछ। खास लगाउने चाहिँ 23 घण्टा 56 मिनट 4.1 सेकेन्ड हो, तर दैनिक जीवनमा 24 घण्टा नै मान्ने गरेका छौँ। यसको अर्थ आफ्नै कक्षमा 360 डिग्री एक फन्को मार्नको लागि पृथ्वीलाई 24 घण्टाको समय लाग्छ। त्यो 360 डिग्रीलाई हामीले 30-30 डिग्री गरेर 12वटा भागमा एक एक राशि भनेर विभाजन गरेका हुन्छौँ। डिग्रीलाई ज्योतिषमा अंश पनि भन्ने गरेको छ। पृथ्वीको यो मानौ पृथ्वीको कुनै एउटा बिन्दुको लग्न कसरी परिवर्तन हुन्छ भनेर हामी जान्न चाहन्छौँ भने एकछिनको लागि पृथ्वीको यो बिन्दुमा तपाईँले यहाँ देखिराख्नु भएको छ, एउटा बिन्दु मैले डट बनाएँ, यो बिन्दुमा हामी लग्न कसरी परिवर्तन हुन्छ भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला पृथ्वीको यो बिन्दुभन्दा माथिको भागलाई एकछिनको लागि हटाइदिउँ। अब यसको माथि चाहिँ हामी राशिचक्र जुन 1 2 लेखेर यहाँ तपाईँले देखिराख्नु भएको छ, 12 1 देखि 12 सम्म लेखिएको 12वटा राशि जुन 360 डिग्री भर्खर भने मैले, त्यसलाई हामीले 12वटा भागमा बाँडेर 30-30 डिग्रीको एक एकवटा राशि बनायौँ। त्यसलाई यसको माथिपट्टि यसरी हामीले राख्यौँ। एकछिनको लागि यो परिकल्पना गरौँ, ठ्याक्कै यस्तै गरी बसेको हुन्छ भनेर चाहिँ नठान्नु होला। अहिले बुझ्नको लागि हामीले यसलाई 1 देखि 12 सम्मको जुन यो राशि चक्र छ, जुन भनेको मेषदेखि मिनसम्म, 1 भनेको मेष हो भने 12 भनेको मिन हो, त्यसलाई मान्यौँ। हामीले पहिले थाहा पाइसक्यौँ राशि स्थिर हुन्छ। हामीले अघि भर्खर पनि बतायौँ कि राशिहरू स्थिर हुन्छन् भन्ने कुरा। अब मानव पृथ्वी आफ्नो कक्षमा घुम्न सुरु गर्यो। अब त्यो डट, त्यो हामीले भर्खर बनाएको बिन्दु जुन छ, हेर्नुहोस्, अब त्यो बिन्दु पनि पृथ्वीसँगै घुम्दैछ। माथिको राशि चक्रहरू स्थिर भइराखेको छ। अब यो बिन्दु बिस्तारै घुम्दै गर्दाखेरि एकचोटि पुरै घुम्नको लागि जुन 24 घन्टा लगायो, त्यो 24 घन्टामा उसले 12वटा राशि परिवर्तन ठ्याक्क गरिसक्छ। हो, यही नै चाहिँ लग्न हो, जुन चाहिँ हामीले दैनिक लग्न जुन गणना गर्छौँ त्यो लग्न चाहिँ खासमा यसरी चाहिँ गणना गरिन्छ। अब यो लग्नलाई चाहिँ हामी कुण्डली बनाएर लेख्छौँ। कुण्डलीमा 12वटा कोठाहरू हुन्छन् जुन त्यही राशिको प्रतिनिधित्व गरेका छन् तिनीहरूले, र त्यसलाई चाहिँ हामी घर पनि भन्छौँ। नेपाल तथा उत्तर भारतमा यसलाई चार कुना बनाएर यसरी लेख्ने प्रचलन छ, तर दक्षिण भारतमा अलिकति भिन्नै प्रक्रियाले पनि लेखिन्छ। त्यसको बारेमा आज हामी चर्चा गर्ने छैनौँ। यसलाई हामी पहिलो घर भन्छौँ, जुन यो पहिलो कोठा, यो बिचको माथिपट्टिको जुन कोठा छ, यो मैले अहिले भर्खर कलर गरेँ, हो यो कोठा चाहिँ पहिलो घर हो। यसलाई चाहिँ हामी लग्न भन्छौँ। यही नै हो हामीले पहिलोचोटि पत्ता लगाउनु पर्ने आजको मुख्य पत्ता लगाउन खोजेको विषय।
हामी यसलाई गणित गरेर चाहिँ आज हामी हेर्दैनौँ, गणितको चाहिँ हामी पछि बनाउनेछौँ पञ्चाङ्गको सहायता लिएर। अब यदि मेष निस्कियो भने हामी यसमा 1 अङ्क लेख्छौँ, 1 लेख्छौँ। त्यसै गरी 2 3 लेख्दै हामी देब्रे तर्फबाट यसरी घुमेर 12 सम्म लेख्छौँ क्रमशः, जसको अर्थ मेष हो। पहिलो 1 लेख्नुको अर्थ यो मेष राशि रहेछ, मेष राशिको लग्न रहेछ भनेर हामीले बुझ्यौँ। 2 लेखेको ठाउँ वृष हो। यसरी हामीले 12वटा राशिलाई स्थापना गऱ्यौँ एउटा कुण्डलीमा। त्यसै गरी वृष लग्न भेटियो, मानौ त्यो गणना गर्दै जाँदाखेरि वृष लग्न आयो भने चाहिँ हामीले यो पहिलो घरमा चाहिँ 2 अङ्क लेख्छौँ, जसको अर्थ वृष हो। यसै गरी त्यसलाई घुमाउँदै जान्छौँ, लेखेर घुमाउँदै जुन छ 2 3 गर्दै लेख्दै गयौँ हामीले र फेरि 12 पुगिसकेपछि चाहिँ 13 नलेखेर हामी फेरि 1 लेख्छौँ, किनकि हामीसँग 12 भन्दा बढी राशि छैन। 13 भन्नुको अर्थ पनि 1 नै हुन्छ। एवं रीतिले अरू राशिहरू आउँदा पनि, अरू राशिको लग्न आउँदा पनि हामीले त्यसै गरी 3 4 जुन लग्न लेख्यौँ त्यसै गरी लेखेर देब्रेतर्फ घुमाएर माथिसम्म पुग्छौँ, 12औं घरसम्म पुग्छौँ, 12औं घर जुन छ त्योसम्म पुग्छौँ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्दै जाँदा आफ्नो स्थान पनि परिवर्तन गर्छ, अर्थात् एकै स्थानमा पृथ्वी घुमिराखेको हुँदैन, जसले गर्दा सूर्यको नजिक अनि टाढा हुँदा दिन र रातको समय पनि लामो अनि छोटो हुन्छ। त्यसले गर्दा सूर्योदयको समय पनि सधैँ एउटै हुँदैन, जसले गर्दा महिना र दिनले पनि लग्न सुरु र अन्त हुने समय परिवर्तन गरिदिन्छ। अब प्रश्न उठ्न सक्छ, लग्न त्यसो भए त सधैँ एउटै हुनुपर्छ नि भन्ने उठ्न सक्छ, तर त्यस्तो किन हुँदैन त भन्दा पृथ्वी सधैँ एकै ठाउँमा बसेर घुम्दैन, पृथ्वी चाहिँ फरक फरक ठाउँमा गइराखेको हुन्छ। पृथ्वीले किनकि सूर्यलाई घुम्दै अन्त अन्त पुगिराखेको हुन्छ। 360 डिग्रीमा 360 डिग्री बनाउनलाई 365 दिन जुन छ त्यो 365 दिनमा चाहिँ उसले सूर्यलाई पुरै एक चक्कर लगाइसकेको हुन्छ। तर हामीले त्यो विषयमा आज हामीले त्यो चर्चा गर्नु छैन, त्यसैले मात्रै आज हामीले पृथ्वीले जुन आफ्नै कक्षामा घुम्ने जुन चक्कर लगाउने छ त्यसको बारेमा मात्रै हामीले यहाँ चर्चा गऱ्यौँ। हामी पञ्चाङ्गको सहायता लिएर लग्न कसरी बनाउन सक्छौँ भन्ने कुरा उदाहरणसहित पछिका भागहरूमा बुझ्दै जाने नै छौँ। हस्त आजको लागि यति नै। आगामी भिडियोमा हामी दैनिक समय, घडी पला अनि हाम्रो प्रचलनमा रहेको घन्टा मिनटको सम्बन्ध के छ भनेर बुझ्नेछौँ र इष्टकालको गणना कसरी गरिन्छ भन्ने विषयमा उदाहरण समेत चर्चा गर्नेछौँ। 77 सालको पञ्चाङ्ग छ भने ठिक्क पारिराख्नुहोला, जसले तपाईँलाई अझ सहज बनाउनेछ। यदि पञ्चाङ्ग छैन भने पनि केही तपाईँहरूले चिन्ता अथवा समस्या लिनु पर्दैन। आज चर्चा गरेको लग्नको गणना गर्नु पूर्व इष्टकालको साधना गर्न अत्यन्तै आवश्यक पर्छ। त्यसैले गर्दा हामी पहिला इष्टकाल बनाउनेछौँ, जुन चाहिँ चिना बनाउनको लागि सबैभन्दा पहिलो सिँढी नै त्यही हो। अन्य कार्यको लागि पनि इष्टकालको साधना गर्न एकदमै महत्त्वपूर्ण छ। त्यसैले आगामी भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। आजको भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। आउँदा दिनमा अझ हामी राम्रा राम्रा भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुनलाई हजुरहरूको सल्लाह सुझावले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पुनः अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार।